अस्ट्रेलियाको सङ्घीय सरकारले नयाँ आर्थिक वर्षसँगै जुलाई 1, 2026 देखि लागू हुने गरी विद्यार्थी भिसासहित विभिन्न भिसा शुल्कमा ठूलो वृद्धि गरेको छ, जसले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई प्रत्यक्ष असर पारेको छ। सबैभन्दा बढी असर विद्यार्थी भिसा सब क्लास 500मा देखिएको छ। यो शुल्क 2000 डलरबाट बढेर 2500 अस्ट्रेलियन डलर पुगेको छ। अझ रोचक कुरा के छ भने 2 वर्षमै यो शुल्क 710 डलरबाट उछालिँदै 2500 डलर पुगेको हो। अब अङ्ग्रेजी भाषा मात्र पढ्न जाने विद्यार्थीका लागि छुट्टै शुल्क तय गरिएको छ, 250 डलर। यसअघि सबै विद्यार्थीले समान शुल्क तिर्नुपर्ने व्यवस्था थियो। यता पढाइपछि काम गर्न पाइने ग्रेजुएट सब क्लास 885को शुल्क झन चर्को बनेको छ। केही महिना अघि मात्र 4600 डलर पुगेको यो शुल्क फेरि बढेर 5750 डलर पुगेको छ। यसले अध्ययनपछि स्थायित्व खोजिरहेका विद्यार्थीलाई थप दबावमा पारेको छ। त्यसैगरी स्किल पार्टनर र वर्किङ होलिडे भिसामा पनि शुल्क वृद्धि गरिएको छ भने प्रयोजन भिसा सब क्लास 482 र 494का लागि आवश्यक न्यूनतम तलब 79,499 डलर पुर्याइएको छ। यसले कम्पनीहरूलाई समेत आर्थिक भार थप्ने देखिन्छ। शैक्षिक संस्थाहरूले शुल्क घटाउन आग्रह गरिरहेका बेला सरकारले उल्टै वृद्धि गरेपछि बहस चर्किएको छ।